निर्देशक शिव शर्माको निर्देशनमा निर्मित चलचित्र कालेदाईको रोमान्टिक गीत सार्वजनिक भएको छ। यही शुक्रबार असोज 17 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र कालेदाईको रोमान्टिक गीत आँखा आँखा जुदीलाई चलचित्र प्रदर्शनमा आउनु 3 दिन अगाडि सार्वजनिक गरेको हो। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा सार्वजनिक गरेको उक्त गीतमा गायिका दिपा लामा र गायक शिव के परियारको स्वर, इन्द्र रामजालीको शब्द तथा संगीत रहेको छ। गीतको भिडियोमा चलचित्रका प्रमुख पात्र नायक इन्द्र रामजाली र नायिका अनु पराजुलीमाथि छायाङ्कन गरिएको छ भने रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। भिडियोमा यी दुई जोडीलाई रोमान्टिक अवतारमा प्रस्तुत गरिएको छ। प्रेममा जात घुसेपछि उत्पन्न हुने द्वन्द्वको कथा वाचन गरेको चलचित्र कालेदाईमा इन्द्र र अनुका अलावा शिशिर भण्डारी, सुरेन्द्र केसी, शारदा गिरी, उत्तम केसी, विष्णु सापकोटा, गीता अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। इन्द्र रामजाली र किशन अर्यालको कथा रहेको चलचित्र नौदारे फिल्म प्रोडक्सन र रामजाली प्रोडक्सनको ब्यानरमा शमशेर गुरुङ र इन्द्र रामजालीको लगानीमा निर्माण भएको हो। चलचित्रमा पवन गौतमको छायाङ्कन, कुमार महर्जनको द्वन्द्व निर्देशन र तारा थापा किम्बेको सम्पादन रहेको छ। वर्ष 2076 सालको दशैं लागिरहेका बेला वर्ष 2077 सालको दशैंका लागि नेपाली चलचित्रका निर्माताहरूले आआफ्नो चलचित्रको प्रदर्शनी मिति घोषणा गर्ने क्रम जारी रहेको छ। वर्ष 2077 सालको दशैंका लागि चलचित्र छड्के 2, अशोक शर्माको अल्लारे 2, दीपक दिपाको छक्का पन्जा 4, नायिका तथा निर्देशक झरना थापाको चलचित्र ए मेरो हजुर 4 र अनमोल केसी अभिनीत चलचित्र एन्टी हिरोले आगामी दशैंको लागि प्रदर्शनी मिति घोषणा गरिसकेको अवस्थामा अब आगामी दशैंमा महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले बनाउने नयाँ चलचित्र पनि वर्ष 2077 सालको दशैंमा प्रदर्शनमा आउने बताइएको छ। समाचार स्रोतका अनुसार महजोडीले बनाउन लागेको उक्त नयाँ चलचित्रको प्रदर्शनी मिति 2077 सालको कार्तिक 7 गतेलाई तय गरिएको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार महजोडीले बनाउने उक्त नयाँ चलचित्रलाई निर्देशक प्रदीप भट्टराईले निर्देशन गर्न लागेको पनि बताइएको छ। निर्देशक भट्टराईको लगानी पनि रहने उक्त चलचित्रको निर्माणमा निर्माता रविन्द्र सिंह बानियाको षड्कोण आर्ट्सको पनि सहकार्य रहने बताइएको छ। चलचित्रमा महजोडीकै मुख्य भूमिका रहन सक्ने पनि समाचार स्रोतले बताएको छ। चलचित्र आमाको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्माण भएको चलचित्र आमाको सार्वजनिक 3 पोस्टरमा नायिका सुरक्षा पन्तलाई प्रस्तुत गरिएको छ। चलचित्र आमाको निर्माण टिमले सार्वजनिक गरेको 3 पोस्टरमा नायिका सुरक्षा पन्तलाई मुण्डन र अर्धमुण्डन रूपमा देख्न सकिन्छ। त्यसैगरी अर्को एक पोस्टरमा मिथिला शर्मालाई पनि प्रस्तुत गरिएको छ। चलचित्र आमाका निर्देशक खनालले आमाको पहिलो झलकलाई बिम्बात्मक रूपमा तयार गरेका छन्। निर्माती शर्मिला पाण्डेले निर्माण गरेको उक्त चलचित्रको प्रदर्शनी मिति फागुन 9 गते महाशिवरात्रिको अवसर पारेर तय गरिएको छ। चलचित्रमा दिपेन्द्र के खनालको लेखन तथा छायाङ्कन रहेको छ। DS डिजिटलको ब्यानरमा निर्माण भएको चलचित्र आमा आमा र छोरीको कथामा निर्माण भएको बताइएको छ। चलचित्रमा मिथिला र सुरक्षाको अलावा देशभक्त खनाल, सरिता गिरी, आसान शर्मा, मनिष निरौला, पदम बुढा लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। आउँदो शुक्रबार अर्थात् असोज 17 गते चितवनको नारायणी किनारमा नेपालमा अत्यधिक चर्चित दार्जिलिङको रक एन्ड रोल ब्यान्ड मन्त्रको कन्सर्ट हुने भएको छ। यसअघि असोज 3 गते हुने भनेर प्रचार प्रसार गरिएको उक्त कन्सर्ट पोखरामा मन्त्र ब्यान्डका सदस्य चढेको गाडीको ब्रेक फेल भई दुर्घटनाग्रस्त हुँदा असोज 17मा सर्न पुगेको थियो। वीर गोर्खाली एकान्तमा संस्कृति सधैँ सधैँ गीत मार्फत अत्याधिक चर्चा बटुल्न सफल मन्त्र ब्यान्डले यस वर्ष आफ्नो 20औं वर्षगाँठ पनि मनाउँदैछ। उक्त कार्यक्रमलाई याक इभेन्ट्सले सो अवसरमा सबै युवालाई संगीत मार्फत एकताबद्ध बनाउने र भिजिट नेपाल 2020लाई प्रवर्धन गर्ने उद्देश्यसहित मन्त्र लाइभ इन कन्सर्ट 2019 को आयोजना गरेको पनि बताइएको छ।